यस भिडियोमा मैले 50 वटा धेरै नै महत्त्वपूर्ण क्वेसनहरू कुरा गर्नेछु जुन चाहिँ ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा धेरै नै सोध्ने गरिन्छ। ल भिडियो स्टार्ट गरौँ, ढिला नगरौँ। सबैप्रथम छ, जेब्रा क्रसिङ के को लागि प्रयोग गरिन्छ? के उभ्नका लागि, पैदल यात्री बाटो काट्नका लागि, कि गाडी रोक्नका लागि, गाडी कुदाउनका लागि, के को लागि प्रयोग? एकछिन सोच्नुहोस्, त्यसपछि जवाब दिनुहोस्। र त्यसपछि मैले हेराउन चाहे क को लागि पैदल यात्री चाहिँ बाटो काट्नका लागि जेब्रा क्रसिङको प्रयोग गरिएको हुन्छ। त्यसपछि बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्छ? 1 गियर, 2 गियर कि 3 गियर कि 4 गियर? सोच्नुहोस् अनि जवाब दिनुहोस्, केमा हुन्छ? मलाई त लाग्छ 1 गियरमा होला, 1 गियर। त्यसपछि ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ? बायाँ साइड कि दायाँ साइड कि दुवै साइडबाट कि माथिको सबै? के होला तपाईँ सोच्नुहोस् त। मैले सोचिसकेँ, मैले सोचेको दायाँ साइडबाट हुन्छ। एकछिन सोच्नुहोस् दिमागमा, त्यसपछि जवाब दिनुहोस् कुन हुन्छ दायाँ साइड। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ ख। त्यसपछि निम्नमध्ये सवारी चालकको कर्तव्य के हो? हिफाजतको साथ सवारी चलाउने, ट्राफिक नियम पालन गर्ने कि निषेचित कार्य नगर्ने कि माथिका सबै? के हुन्छ यसको चाहिँ कर्तव्य के हो? तपाईँ सवारी चालकको कर्तव्य के हो? के हुन्छ? माथिको सबै। गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के हुन्छ? सोच्नुहोस् एकछिन, त्यसपछि क्वेसन हेर्न। दुवै ब्रेकलाई एकैपटक थिच्ने, पछाडिको ब्रेक बेसरी थिच्ने, इन्जिन अफ गर्ने कि गियर डाउन गर्ने, के हुन्छ? र दुवै ब्रेकलाई एकैपटक यहाँ हेर्नुहुन्छ क को। त्यसपछि मोटरसाइकललाई दर्ता गर्ने निकायको यातायात व्यवस्था विभाग कि जिल्ला प्रशासन कार्यालय हुँदै हुँदैन, यातायात व्यवस्था कार्यालय यो हुन सम्भावना छ। भौतिक पूर्वाधार तथा यातायात यो त हुँदैन, दुवै के हुन्छ? ग को यातायात व्यवस्था यहाँ हेर्न सक्नुहुन्छ ग को। त्यसपछि एम्बोस्ड नम्बर प्लेट बिग्रेमा के गर्नुपर्छ? वर्कसप गई फेर्ने कि बिग्रिएको मर्मत गरी आफैले फेर्ने, यातायात व्यवस्था कार्यालयमा निवेदन दिने कि माथिका सबै? के हुन्छ? एकछिन सोच्नुहोस्, त्यसपछि जवाब दिनुहोस्। के हुन्छ? ग को हुन्छ, यातायात व्यवस्था कार्यालयमा निवेदन दिने। इम्पोस्ड नम्बर प्लेट भनेको के हो? के हुन्छ? प्लेटमा इनामेल लेखिएको, प्लेटमा खाल्डो पारी अक्षर र अङ्कले लेखिएको, प्लेटमा उठाएर अक्षर र अङ्कले लेखिएको, माथिको कुनै पनि होइन। सोच्नुहोस् त के हुन्छ? त्यहाँ छ, यहाँ हेर्न सक्नुहुन्छ ग को के हुन्छ? प्लेट उठाएर अक्षर र अङ्क लेखेको, यहाँ हेर्नुहोस् ग नम्बर। त्यसपछि रातो समयमा गाडी पार्क गर्दा बाल्ने लाइट कुन हो? हेडलाइट बाल्नुहुन्छ कि साइड लाइट कि पार्किङ लाइट कि इमर्जेन्सी लाइट, के बाल्दै हुन्छ? एकछिन सोच्नुहोस् दिमागमा, तपाईँले गाडी चलाउनु भएको होला, सोच्नुहोस् त के हुन्छ? हेडलाइट हुन्छ कि साइड लाइट कि पार्किङ लाइट? के हुन्छ? पार्किङ लाइट होला सायद, पार्किङ लाइट ठिक छ। सवारी चालक अनुमति पत्र लिन कस्ता फर्म भर्नुहुन्छ? हस्तलिखित फर्म भर्नुहुन्छ कि अनलाइन, क र ख दुवै कि निषेचित? एकछिन सोच्नुहोस् त, तपाईँ फर्म कसरी भर्नुभयो, अनलाइन कि केबाट? अनलाइन त के हुन्छ? ख को हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ ख को छ। त्यसपछि छ निम्नमध्ये सवारी चालक कर्तव्य कुन हो? के हुन्छ? गाडी भाडा उठाउने, सडक सरसफाइ गर्ने कि कन्डिसन चेक गरेर गाडी चलाउने, कुनै पनि यो एकछिन सोच्नुहोस्। सवारी चालकको कर्तव्य के हो? गाडी भाडामा उठाउने, सडकको सफाइ गर्ने, यो दुवै हुँदैन। कन्डिसन चेक गरेर गाडी चलाउने, यो हुन सम्भावना छ त ग नम्बरको हुन्छ, ग नम्बर। त्यसपछि ड्राइभिङ परीक्षण केन्द्रको कार्य तलमध्ये कुन हो? लाइसेन्सको फर्म भर्ने, यो त हुँदै हुँदैन। लाइसेन्सको फर्म दर्ता गराइदिने, के यो हुन सक्छ भाइ? के यो हुन सक्छ? ट्रायल परीक्षण सिकाउने कि सवारी सञ्चालन, के हुन्छ? लाइसेन्स फर्म त यो हुँदैन। लाइसेन्स फर्म दर्ता गराइदिने यो पनि हुँदैन। ट्रायल परीक्षणमा सिकाउन घ नम्बरको लाग्छ, घ नम्बर हुन्छ। यो सवारी चलाउन परीक्षण कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? मादक पदार्थ सेवन गर्ने अवस्थामा, यो त हुने सम्भावना छ। त कलर छुट्याउन नसक्ने यो पनि छ। क र ख दुवै के हुन्छ? क र ख ग नम्बरको हुन्छ, यो कुनै पनि यो त हुँदैन, ग नम्बरको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ ग नम्बरमा छ। त्यसपछि छ सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ? स्कुलको विद्यार्थीहरूलाई, यो पनि ठिक छ। शारीरिक अपाङ्गता भएको व्यक्तिलाई कि बुढाबुढीलाई कि माथिको सबै? मलाई माथिको सबै होला, किनकि हामीहरू गाडी कुदाउँदा सबैलाई ध्यान दिनुपर्छ। माथिको सबै के हुन्छ? घ नम्बरमा हुन्छ। त्यसपछि ओभरटेक गर्न अगाडि सवारीलाई कसरी सङ्केत गर्ने? हेडलाइट बालेर, यो पनि हुनसक्छ। हर्न बजाएर, यो त अवश्य नै हुन्छ। साइड लाइट बालेर, यो पनि हुन्छ। माथिको सबै के हुन्छ? यसमा मलाई लाग्छ घ नम्बर। एकचोटि हेरौँ हामीहरू, घ नम्बर घ माथिको के हुन्छ? सबै हुन्छ। पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नुपर्छ? के के हुन्छ? हामीहरू फर्स्टमा नै पढेको थियो, जेब्रा क्रसिङ, सबवेयर, आकाशे पुल कि माथिको सबै? के हुन्छ? जेब्रा क्रसिङ त हुन्छ नि, अनि सबवे, आकाशे पुल मलाई लाग्छ घ नम्बरको हुन्छ, सबै हुन्छ, सबै हुन्छ। सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्छ? के गर्नु पर्दैछ? सहरमा हामीहरू गाडी चलाउँदा के गर्नुपर्छ? गति सीमित गर्नु पर्दैछ, गति बढाउनु पर्दैछ, सवारी रोक्नु पर्दैछ कि कुनै पनि होइन? मलाई लाग्छ गति सीमित गर्नु पर्दैछ, गति बढाउनु यो हुँदैन, मलाई क को लाग्छ। अब के छ? क नै छ। गति किनकि कति सीमित सहरी इलाकामा धेरै गाडीहरू हुन्छ। आपतकालीन सवारी कुन हो? सेतो नम्बर प्लेट कि सबै सवारी कि कूटनीतिक सवारी कि सावन वाहन, दमकल वा एम्बुलेन्स कि हरियो नम्बर प्लेट? एम्बुलेन्स त हुन सक्छ, सह वाहन, दमकल यो हुँदैन। अब के हुन्छ हेर्नुपर्छ। 18को के छ? गएको मलाई लाग्छ एम्बुलेन्स हुन। अनि यो शाहवाहन यो आफ्नो सवारीभन्दा पछाडिको सवारीलाई ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ? यो हामीले माथि नै पढ्नुभएको थियो। गाडी बढाउने यो त हुँदैन, हर्न बढाउने यो हुन्छ, अनि साइड नदिने यो हुँदैन, स्क्रोल नगरी साइड दिने कुन हुन्छ? हर्न खको हुन्छ न, खको होइन, स्क्रोल गरी साइड दिने गको हुन्छ, घको हुन्छ नि। त्यसपछि जेब्रा क्रसिङ रेखाङ्कन कुन कुन रङले लेखेको हुन्छ? जेब्रा क्रसिङ कुन कुन रङले लेखेको? सेतो र कालो, पहिलो र सेतो, कालो र पहिलो, अनि पहिलो र निलो। एकछिन सोच्नुहोस् दिमागमा के हुन्छ? सेतो र कालो लेखेको हुन्छ, पहिलो र सेतो र लेखेको हुन्छ। ख नम्बरको के हुन्छ? मलाई ख नम्बर लाग्छ कि ए क नम्बर हुन्छ, सेतो र कालो रङले लेखेको हुन्छ। मबाट पनि मिस्टेक भयो है। टर्निङ गाडी चलाउँदा कसरी चलाउनु पर्छ? सकभर लो गियरमा अनि स्पिड चाहिँ कम गर्ने, टर्निङ अगाडि 2-3 पटक हर्न बनाउने, यो सबै हुन्छ। 21 नम्बरको मलाई सबै लाग्छ, सबै हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ घ नम्बर सबै छ। त्यसपछि सवारी साधन दायाँ मोड्दा के गर्नुपर्छ? सवारीको चाहिँ तपाईँ मोटरसाइकल चलाउँदा अगाडि के हुन्छ? दायाँ मोड्नका लागि के गर्दै हुन्छ? एकछिन सोच्नुहोस् दिमागमा, त्यसपछि उत्तर दिनु होला। बायाँ साइड लाइट दिई मोड्ने कि हेडलाइट वाली मोड्ने कि दायाँ साइड लाइट दिई मोड्ने कि माथिको कुनै पनि होइन? तपाईँ सोच्नु त के होला, के हुन्छ? दायाँ साइड लाइट कहीँ दिई मोड्ने। साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकलाई के गर्नुपर्छ? स्पिड गाडी लगाएर पस्ने कि मेन रोडमा बिचमा गाडी रोक्ने? यो दुवै त हुँदैन। सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश, यो हुन सम्भावना छ। अनि सिग्नल नदिई बस्ने, गएको मलाई लाग्छ, गएको नै हुन्छ। के छ? लुकिङ ग्लास कुन समयमा हेर्नुपर्छ? लुकिङ ग्लास कुन ओभरटेक गर्दा मात्र हेर्ने कि ब्याक गर्दा मात्र हेर्ने कि दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने कि माथिको सबै अवस्थामा हेर्ने? लुकिङ ग्लास कुन समयमा हेर्नुपर्छ? कुन हेर्नुपर्छ? त के हुन्छ? माथिको सबै अवस्थामा लुकिङ ग्लास हेर्नुपर्छ। कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? मूल सडकमा, ट्राफिक जाम भएको क्षेत्रमा, विद्यालय र अस्पतालको नजिकै, नारा जुलुस भएको ठाउँमा। कस्तो ठाउँमा हामीलाई हर्न बजाउनु? मूल सडकमा, ट्राफिक जाम भएको क्षेत्रमा, विद्यालय र अस्पतालको नजिक। ग नम्बर लाग्छ मलाई, ग नम्बर नै हुन्छ। यो पनि हेर्नुहोस् के नम्बर, कति नम्बरको थियो? अब 26 नम्बर के छ? मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? हेलमेट नै होला, हेलमेट छ, हेलमेट लगाउने यो हुन्छ मलाई लाग्छ। बिस्तारै चलाउने, क्याप लगाउने कि ओभर टेक नगर्ने कि हेलमेट लगाउने? हेलमेट लगाउने नै हुन्छ। त्यसपछि पानी परेको बर्खत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पुर्याउनु पर्छ? चक्का चिप्लने, ब्रेक नलगाने अनि पैदल यात्रुलाई हिलो छेपिने कि माथिका सबै? चक्का चिप्लाउन नदिने अनि ब्रेक नलाग्ने। कहिले पानी परेको बर्खात सवारी चलाउँदा के के कुरामा ध्यान पर्ने? माथिको सबै होला। 27को सायद घ होला, घ नै छ। अनि आफूभन्दा अगाडि स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? आफूभन्दा अगाडि स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? ब्रेक लाइटबाट कि चालकको इसाराबाट कि साइलेन्सरको धुवाँ कम भएको? कुनै पनि होइन। के हुन्छ? ब्रेक लाइटबाट हुँदैन। के हुन्छ 28को? मलाई पनि ए ब्रेक लाइट नै हुन्छ, ब्रेक लाइटबाट हुन्छ। दुवै पाङ्ग्रो, दो पाङ्ग्रो चाहिँ सवारी साधन कतिजनासम्मले यात्रा गर्न मिल्छ? एकजना, दुईजना, दुईजना सीमित हुन्छ, दुईजना नै होला कि सङ्ख्या तोकिएको छ, दुईजना होला सायद, दुईजना ठिक छ। कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन? जेब्रा क्रसिङको बेलामा गर्नु हुँदैन। अनि अगाडि गाडी ओभरटेक गरिरहेको अवस्थामा कि कुहिरे लागेको बेलामा? माथिको सबै हुन्छ सायद, घ नम्बर नै हुन्छ। अनि मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान चलाउनु पर्ने? सवारीको अवस्था हेर्ने। मोटरसाइकल चलाउँदा तपाईँलाई कुन कुन चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्छ? सवारी अवस्था हेर्ने, इन्धन कति छ भनेर चेक गर्ने कि क्लच र इन्सिलेटर अवस्था चेक गर्ने कि माथिको सबै? माथिको सबै होला। त्यसपछि विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? हर्न बजाउन, तीव्र गतिमा चलाउन, यो पनि ओभरटेक गर्न, माथिको सबै होला सायद, घ नम्बर। त्यसपछि 33 नम्बर, वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ?
सूचनामूलक कि सचेतनात्मक कि प्रतिबन्धक कि माथिका सबै? के हुन्छ बगैर ट्राफिक के हुन्छ? क नम्बरको हुन्छ सूचनामूलक। बगैर ट्राफिक चिन्हमा रहेको सूचनामूलक। रातको समयमा ओभरटेक गर्न अगाडि सवारी कसरी सङ्केत दिनुपर्छ? हेडलाइट हाई र डिम गरेर, इन्डिकेटर बालेर, इन्जिन रेस गरेर कि माथिको हेडलाइट? मलाई लाग्छ हेडलाइट नै होला, क नम्बर होला, क नम्बर नै छ। गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिले प्राथमिकता दिनुपर्छ? एकछिन सोच्नुहोस्, त्यसपछि जवाब दिनुहोस्। के हुन्छ? दायाँ आउनेलाई कि बायाँबाट आउनेलाई कि पछाडिको आउनेलाई कि माथिको कुनै पनि होइन। गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता तपाईँहरू दिनुहुन्छ? कुन हुन्छ? दायाँबाट आउने कि बायाँबाट आउने कि पछाडिबाट आउने? केमा हुन्छ? दायाँबाट आउने। लेन अनुशासन भनेको के हो? लेन अनुशासन भनेको जेब्रा क्रसिङ रोक्ने, आफ्नो लेनबाट मात्र सवारी चलाउने कि रातो बत्तीमा रोक्ने कि मादक पदार्थ? के हुन्छ? मलाई यो थाहा छैन। लेन अनुशासन के हुन्छ? 36को हुन्छ आफ्नो लेनबाट मात्र सवारी चलाउने, यो याद गर्नु होला। कुन कुन सवारी गति सीमित हुन्छ? कुन कुन सवारीमा गति सीमित हुँदैन? दमकल, एम्बुलेन्स वा विशिष्ट सवारीमा, पर्यटक सेवाको सवारीमा कि रातो नम्बर प्लेटको सवारीमा कि कूटनीतिक सवारीमा? मलाई लाग्छ कुन कुन सवारीमा गति सीमित हुँदैन? दमकल, एम्बुलेन्स एन्ड विशिष्ट। मलाई क नम्बर नै लाग्छ, क नम्बर नै छ, कको हुन्छ। अनि फुटपाथ किन बनाएको हो? फुटपाथ किन? जाम भएको मोटरसाइकललाई कुदाउन होइन, छेउछेउको घर पसललाई जोगाउन, पैदल यात्रीलाई चाहिँ हिँड्नका लागि अनि निर्माण। मलाई लाग्छ के हुन्छ? घ नम्बर हुन्छ। अब के लिएको छ घ नम्बर नै। फुटपाथ के को लागि बनाए? पैदल यात्री हिँड्नका लागि। ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोक्न कस्तो व्यवहार गर्नु पर्छ? गल्ती छैन भने जिद्दी गर्ने, ट्राफिक प्रहरीलाई छालेर भाग्ने कि नम्रतापूर्वक गल्ती महसुस गर्ने कि गाडी छोडेर भाग्ने? ग नम्बर नै लाग्छ मलाई, ग नम्बर हुन्छ, ग नम्बर नै छ, नम्रतापूर्वक चाहिँ गल्ती महसुस गर्ने। सडकको रेखाङ्कन कुन कुन रङको प्रयोग गरिएको हुन्छ? यो चाहिँ माथिको थिएन। सेतो र पहेँलो, हरियो र के हुन्छ पहेँलो, के हुन्छ यसमा सेतो अनि के हुन्छ एकचोटि हेरौँ। सडकको रेखाङ्कन कुन रङले गरिएको हुन्छ? केमा हुन्छ? सेतो र पहेँलो। त्यसपछि हुन्छ साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकलाई के गर्नु हुँदैन? सवारी साधन गति बढाउन, मेन रोड बिचमा गाडी रोक्न कि सिग्नल नदिई प्रवेश गर्न कि माथिका सबै? मलाई लाग्छ ग नम्बर होला, ए घ नम्बर माथिको सबै हुन्छ। के अग्नि नियन्त्रक यन्त्र भनेको के? इन्जिन चिसो पार्न प्रयोग गर्ने, जाडोमा पार्ट पूर्जा हिट गर्न प्रयोग गर्ने कि आगो बाल्न प्रयोग गर्ने कि आगो निभाउन? के छ यो बाइकको छ के होला? इन्जिन चिसो पार्न यो हुन सक्छ, जाडोमा पार्ट पूर्जा हिट गर्न यो त हुँदैन, आगो यो हुँदैन। मलाई क नम्बर लाग्छ, क नम्बर त छैन, आगो निभाउन प्रयोग गर्ने यन्त्र हो, घ नम्बर हुन्छ। मोटरसाइकल हाँकिरहेको बेला मोबाइलबाट घन्टी लगातार बज्यो भने के गर्नुहुन्छ? तपाईँ यदि मोटरसाइकल हाँक्नुहुन्छ, चलाउनुहुन्छ, त्यो अवधि तपाईँको कुनैको चाहिँ फोन आयो भने तपाईँ के गर्दै हुनुहुन्छ? एकछिन सोच्नु, त्यसपछि यहाँ पढ्नुहोस्। सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकेर कुरा गर्छु कि किनारामा साइड लगाई फोन उठाउँछु र हेलमेट मोबाइलमा च्यापी कुरा गर्दै हिँड्छु कि सडकमा रोकेर फोन उठाउँछु र कुरा सकेपछि फेरि हाँक्छु? मलाई लाग्छ के हुन्छ? ग नम्बर होला सायद। आवश्यकता अनुसार माथिको सबै गर्छु, यो हो घ होला, ए क नम्बर नै छ। सुरक्षित तवरले किनारामा साइड लगाई फोन रोक्नुपर्छ नि। त्यसपछि तपाईँको सवारी पछाडि एम्बुलेन्स आयो भने के गर्दै हुनुहुन्छ? तपाईँको अघि पछाडि एम्बुलेन्स आएको खण्डमा तपाईँ के गर्नुहुन्छ? एकछिन सोच्नुहोस्। तपाईँ गाडी हाँकेको बेलामा के गर्नुहुन्छ? एम्बुलेन्स आएको बेला गाडी रोक्ने कि साइड दिने कि स्पिड बढाउने कि ओभरटेक गर्ने? मलाई लाग्छ के हुन्छ? ख नम्बर हुन्छ कि साइड दिन, ख नम्बर हुन्छ। सवारी चलाउँदा के गर्नु हुँदैन? मोबाइलमा कुरा गर्नु हुँदैन। के हुन्छ? मादक पदार्थ सेवन गर्नु हुँदैन कि जथाभावी ओभरटेक गर्नु हुँदैन कि माथिको सबै? माथिको सबै हुन्छ। घ नम्बर यहाँ हेर्न सक्नुहुन्छ, घ नम्बर। नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? कार, बस, मोटरसाइकल कुन होला? मलाई मोटरसाइकल नै लाग्छ, मोटरसाइकल छ। मोटरसाइकल हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नुपर्छ? क्लच कि हेडलाइट कि फुट ब्रेक कि माथिका सबै? क्लच होला, 47को क नम्बर नै होला। त्यो उकालो र ओह्रालोमा जाने मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिन्छ? उकालो र ओह्रालोमा जानु, ओह्रालोलाई गइरहेको सवारीलाई के गर्नु? त्यसपछि उकालोमा भइरहेको सवारीलाई त्यसपछि जसले दिए पनि हुन्छ, माथिका सबै। उकालो र ओह्रालो मध्ये कुन चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ? ओह्रालो गइरहेको सवारीलाई उकालोमा दुवै माथिको सबै होला होइन, गर्नु उकालो भइरहेको सवारीलाई। त्यसपछि 49मा छ सवारी साधन बायाँ मोड्दा के गर्नुपर्छ? बायाँ साइड दिई मोड्ने कि हेडलाइट वाली मोड्ने, दायाँ साइड लाइट दिने कि माथिको कुनै पनि होइन? कुन हुन्छ सवारी साधन बायाँ मोड्दा? बायाँ मोड्दा के हुन्छ? हेडलाइट बाली मोड्ने के हुन्छ? क नम्बर हुन्छ बायाँ साइड लाइट दिई मोड्ने। मोटरसाइकल चलाउँदा के अनिवार्य हुन्छ? चस्मा लगाउने, ज्याकेट लगाउने, सेफ्टी बेल्ट लगाउने कि हेलमेट लगाउने? सबैभन्दा इम्पोर्टेन्ट के हुन्छ? हेलमेट लगाउने, हेलमेट लगाउने नै हुन्छ। यो 50वटा क्वेसन थियो। यो भिडियो तपाईँलाई के कस्तो यस्तै प्रकारको भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्। म अझै यसबाट महत्त्वपूर्ण क्वेसनहरू तपाईँको लागि तयारी पार्नेछु। यो भिडियो तपाईँलाई के कस्तो लाग्यो, के कुरा नबुझेको खण्ड कमेन्टमा लेख्नुहोस्। म तपाईँको कमेन्टको अवश्य नै रिप्लाई दिनेछु। हस्, thank you.